किन? ए माथि?
हजुर, अन्याय भएको कुराहरू बारेमा चाहिँ दमकल भयो, ठेक्का व्यवस्थापन
अनि यो गर्दाखेरि यो मलाई बुझाएको छ भनेर तन्नु है। केही छैन, एकछिन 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 बस्नु।
बस्दिनुहोस् हजुर।
सबै बोलाउँछु म, बस्नु।
बस्दिनुहोस् हजुर, बस्दिनुहोस्।
है। बजार जस्तो गरेर हुँदैन नि, बस्नु न आरामले, तर बस्ने ठाउँ छैन होला है। यताबाट सुन्नु पर्यो। लिलिस बहिनी, के छ? ल्याउनु।
नमस्कार मेयरज्यू, यो जीवन विकास।
ल, यो के हो?
यो म अस्ति पनि आइसकेँ।
के पो हो यो?
यो साधना, योग ध्यान साधना।
योग ध्यान साधना।
मनको पता।
स्वास्थ्य शाखामा जानु ल, स्वास्थ्यले लेखिदिन्छ त्यहाँ कता सम्बन्धित शाखा छ यो कुरा। ल, उतापट्टि तपाईँको सुन्नु हजुर, अघिको कुरा त्यो लेखेर ल्याउनुपर्छ, तर त्यो त ऊ गर्नुपर्छ हौ, त्यसको लागि त हामीले बजेट राख्नुपर्छ, बजेट नराखेको हुँदैन।
हजुर। कसो गर्नुपर्छ?
यस्तो हुन्छ कि त्यो अब के अरे सरसामान तपाईँको चाहिँ नि निःशुल्क नपाउने भएकोले बजेट राखेर आगामी बजेटमा हेर्नुपर्छ, त्यो शीर्षक बनाएर ल, त्यो शीर्षक बनाएर हेर्नुपर्छ ल। हस्, जानुहोस् तपाईँ, हुन्छ, thank you. उतापट्टि के छ? शीर्षक बनाउँछौँ नयाँ बजेटमा, त्यो बजेटबाट के छ?
ऐश्वर्य मार्गको।
के छ?
ऐश्वर्य मार्गको।
के हो?
त्यो तलको।
कहिलेको? अघिको? अघि बिहानको? तपाईँ चाहिँ को त?
म टोल विकास।
तपाईँ के हो नाम?
उमेश राई।
हो, श्रमदानमा आइँदैछ कि छैन?
श्रमदान त अघि बिहान गर्दैछ भनेर आइकिन म आएको छु।
सरसफाइहरू गरिँदैछ कि छैन?
सरसफाइमा छ, श्रमदानमा छ।
आउनु पर्यो है, गर्नु पर्यो कामहरू, थुप्रो काम गर्नु।
मै होला श्रमदानमा।
ल, तपाईँको नम्बर एकछिन, म तपाईँको नम्बर लिइराख्छु, यसो कामहरू पनि गर्नुपर्छ क्या।
रातो ड्रेस लाउने मेरो।
ए, खालि टोलको अध्यक्ष मात्रै भनेर के हुन्छ?
हेर्नु न, मेरो कतिपल्ट टोल विकास।
98।
423 5 1 1 9।
423 5 1 1 9।
1 1 9। 9 8।
9 8। सबैले काम गरौँ न। के हो नाम?
उमेश राई।
उमेश राई। त्यो माथिल्लो टिएल तल्लो टिएल एउटै हो तपाईँको?
माथिल्लो।
त्यो शर्मिलाहरूकोतिर एउटै?
शर्मिलाहरूको अर्को, त्यहाँदेखि तल्लो चाहिँ
ए।
सिमाना पुरानो थियो।
ल।
है।
पख्नुपर्छ नि यहाँ, मैले हेर्छु अब। पख्नुपर्छ भनेको क्या।
लानुहोस् माथि योजनामा। ल ल, के छ?
कति नम्बरमा हो?
योजना शाखा माथि इन्जिनियरिङ के छ?
यो सानो
हस् हस्, के हो? क्षतिपूर्ति कहाँ के को?
गैरीगाउँ धरान 11 हिजोको सर, गैरीगाउँ धरान 11को त हिजो ट्याङ्की चेक गर्न जाँदाखेरि बाहिर।
ए हेरौँ, तपाईँ आफैले फुटा होइन र? तपाईँहरू त्यस्तो पाल्न पालेर बस्नुहुन्छ कहाँ हुन्छ? यस्तो हुँदैन है साहब।
विकास।
तल खरिदमा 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 तल तल ल खरिदमा के अरे उतापट्टि बहिनी आउनु के छ? तपाईँको कागज बोक्ने बहिनी के छ?
म त सबैभन्दा ढिलो पसेको, ठ्याक्क पालो पाएँ।
ए हो, ल ठिकै छ। ल के अरे लेडिज फर्स्ट भनेर फेसिलिटी दिएको नि।
हजुर नमस्कार, म 16 नम्बरबाट आएको। हाम्रोमा चाहिँ यो के अरे सुकुम्बासी बस्तीमा होइन, खोलाले सबै घर लान लाग्यो, अनि यसो जाली पाउँछ कि भनेर चाहिँ एउटा निवेदन लिएर आएको।
के गर्नु है, के गर्नु होइन, के गर्नु होइन त, यस्तै
अनि के गर्नु, यस्तै त हो। फोटो पनि खिचेर लिएर आएको छु सर, तर धुलाउनु चाहिँ पाइएन। मोबाइलमै मात्रै पनि फोटो हेर्नु कि सर, नहेरौँ कि?
हेरौँ न, खै हेरौँ न, हेरौँ।
हेरौँ है।
यता आउनु त, कस्तो बनायो कहाँनिर? अस्ति घर भत्किएको ठाउँमा?
यो 13 नम्बरको माथि 16को सिमानामा होइन, 13 नम्बर माथि के अरे 16 हो, 13को सिमानामा।
ए 13 कहाँनिर? खै हेरौँ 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 कहाँनिर? ऊ के अरे त्यो ऊ के भन्छ अरे मगरसन पछाडि?
नौलो बस्तीदेखि माथि लोकतान्त्रिक बस्ती भन्छ हाम्रो चाहिँ।
ठिक छ ठिक छ, हेरौँ न हेरौँ।
सरी, सुँगुरको फोहोर त्यहाँ बगाउनु लागेको छ।
खरेमा खर्रो
खरे होइन सर, यता सर्दुको को सर्दुको एउटा मात्रै छ नि सर, हेर्नु नि एक दुईवटा
सर्दुको है, ठिक छ, मैले हेरेँ। हस्, मैले बुझेँ। यो माथि वातावरण शाखामा दिनु होइन, उनीहरू आउँछ निरीक्षण गरेर कति के भन्ने उ गरेर गरौँ है। हस्, धन्यवाद। ल तपाईँको छैन, ल तपाईँको हेरौँ हौ माथि वातावरण शाखामा। ल के छ?
ए हुन्छ सर, हस्।
कुन चोक? ल तल तल घरमा तपाईँ आउनु, तपाईँ के लिएर आउनुभयो? शान्ति टोल भनेको सिंहनी चोकतिर
हजुर सर।
लिनुहोस्। तल्लो तल्ला घरमा के छ तपाईँको? सुनौ दिदी, सुनौ, एउटै चिज, एउटै चिज, के चिज के हो?
हाम्रो पनि त्यही तार चालेको भएको छ सर।
कहाँ तपाईँ चाहिँ को हो?
सुनौलो, म सुनौलो सक्षम महिला समूहको सचिव।
ए म त यहाँको कर्मचारी पो हो कि भनेर।
होइन,
तार जाली चाहिँ कहाँ?
तारजाली त्यही।
त्यस्तै तपाईँहरूले अस्ति अनुगमन गर्नुभयो
एकछिन उहाँले भन्दा हुन्छ ल, कहाँनिर तपाईँले हिजो पाउनु भएन?
तपाईँहरूले अस्ति
होइन, कहाँ पाइयो सर त?
अनुगमन गर्नु आउनु भएको थियो डेङ्गुकै विषयमा, त्यहाँनिर पनि हेर्नु भएको थियो सबैजनाले नै। अनि एकदम पानी चाहिँ बढेर, खोला बढेर गाउँतर्फ नै आउने सम्भावना चाहिँ छ।
भिडियो
भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियो
पर्दैन, मलाई विश्वास छ।
त्यो रीतिरिवाजलाई भत्काएर भित्रबाट आएको छ पानी।
थाहा छ नि त्यो त, तर केही हुँदैन त्यहाँ।
एउटा घर त लानु आँटेको छ मैसाब, एकजना मरिक भाइको, त्यसको त खर्लमै त्यहाँनिर काटियो नि त। हिजो जानुभएको रहेछ हजुर, यसो त्यतातिर एक मिनट आँखा लगाइदिनु भएको भए साह्रै राम्रो हुन्थ्यो।
कति लाउनु हो, आँखा पनि उतै बसिरहेको छु म, खोलामै बस्छु म, के कति लाउनु आँखा, सबै देखेको छु, सबै थाहा छ तपाईँहरूलाई। खोलामै बास हुन्छ मेरो के, अघि बिहान पनि खोलाैमा गएर आउँदैछु।
आएन भनेर हो कि मेयर साहब?
होइन, के हो?
श्रमदानमा त मेरो खातामा हेर्नु होला कि
पर्दैन, तपाईँहरू आउनु पर्दैन, तपाईँहरू धरानै होइन, किन आउनु?
माथि ओसोपाराकोमा हेर्नु न, 38जना लिएर गएको छु, 600 बिरुवा लिएर।
पर्दैन, बिल्कुल आउनु होला त्यहाँ फेरि आयो भने कारवाही पो गर्छु।
तल साबुन
सर कहाँ जानु?
तपाईँहरू श्रमदानमा आयो भने म कारवाही पो गर्छु।
फ्याक्ट्रीमा, साबुन फ्याक्ट्रीमा 17जना लिएर गएको छु, दुई तल र माथि गरेर।
सर कहाँ जानुभयो?
2 वर्षमा एक दिन।
त्यो कक्कु कक्कु चाहिँ गरेको छैन कि मेरो साहब, तर मैले साथीहरू टन्नै लगेको।
ठिक छ, ठिक छ, केही छैन। तपाईँहरू अहिले जानुहोस्, अहिले जानुहोस्।
अन्त कहाँ जानु होला?
लेखिदिएको छु त, वातावरण शाखा, वातावरण
वातावरण शाखा।
डेली चाहिँ आइरहेको छु मेरो साहब, त्यही हो।
शाखा है। ल ल, हस् हस् हस्, भइहाल्छ भइहाल्छ।
ल हुन्छ, धन्यवाद।
मेयर साहब।
भ्याएको बेला आउनु नि भयो। हस् हस् हस्, हुन्छ।
मेरो बिहान।
यो निमन्त्रणा हो सर।
मेयर साहब।
यो लिभर फाउन्डेसन नेपालले यो कलेजो, यो लिभर फाउन्डेसन नेपालले कलेजोसँग चाहिँ यसको चेतना जगाउनलाई अनि त्यस पछाडि प्रत्यारोपणमा चाहिँ यो 17 गते इटहरीको बरन्डा होटलमा 8 बजेदेखि।
हस् हजुर, हस् हजुर। कहाँ के? कहिले कहिले? 17 गते कहाँ? ओहो, म त आउनु भ्याउँदिनँ।
अनि मैले स्वास्थ्य शाखालाई पनि एउटा चिठी दिएँ। यो चाहिँ हाम्रो
स्वास्थ्यजी आउनुहुन्छ है।
स्वास्थ्य मन्त्रालयको पनि समन्वयमा हाम्रो डाक्टरहरू आउनुहुन्छ, प्रदेशको सांसदहरू आउनुहुन्छ।
उमेश मेहतालाई पठाउनु।
हुन्छ।
ल, म भ्याउँदिनँ हौ, यो के केले घेराबन्दीमा भइरहेको छु कि भ्याउँदिनँ काम। ल, के अरे भाइ, अब कता गयो भाइ? अब नपठाऊ है मान्छे। ल, अब यो यति लास्ट, त्यस पछाडि मेरो अर्को काम छ।
राखौँ।
एकछिन एकछिन एकछिन। के अरे
हुँदैन, कोही बेला बोक्दा बोक्दा राति पनि अनिलो हुन्छ पानीमा। अनि त्यो अस्ति पाइपलाइन पनि बनाइयो होइन
अब बनाउनु लाउँछु। ए अहिले छोडिदिनु, त्यो ऊ भएको रहेछ, केही छैन, त्यो लगोस्।
हजुर।
54 लगेर अब 46 5 गर्नु।
5 लग्यो होला।
5 गर्नु।
सुरु गरिदिउँ।
ल,
अनि त्यो पाइपलाइन पनि बनाइयो, माथि खन्यो, त्यो निकै माथि कुन यता गरियो, त्यहाँ त पानी आउला कि भन्ने भयो, भएन।
त्यही भएर मिस्टेक भयो, त्यही भएर मिस्टेक भयो।
नभएपछि अब त्यो पानी पाइपलाइन चाहिँ माथि सार्नु पर्ने, त्यहाँ चाहिँ जोडेर माथि लानु पर्यो अलि हाइटमा।
के गर्नु साबुन भन्दै पानी चाहिँ आउनु पर्यो।
पुल अलि मुनि भयो। अनि जिआई पाइप पनि त्यो पुलमाथिबाट हाल्नुपर्ने भयो।
एकछिन एकछिन, के अरे एकछिन,
पानी चाहिँ आउँछ, पानी
मा पानी 2-3 महिना भयो होइन, 18-20
डाँफे मार्ग।
पानी
घरमा अलिकति पानी आउने काम
ठिक ठिक।
फागुन 1 गते
नपऱ्यो, तलदेखि ओसार्नु पर्ने राति मैले आधा रातभरि ओसारेँ पानी, हेर्नुस् अनिलो होइन 18-20 घरमा। अनि त्यो पानी राम्रो चढ्नु पाएन के।
खोइ त्यो के गर्ने हो, कहाँनिर त्यहाँ एउटा ट्याङ्की बनाएर दिएर।
त्यो पुल छ नि
त्यसो भए हामी काम सुरु गऱ्यो हुन्छ हजुर।
सुरु गरौँ, मैले भनिदिइसकेँ।
हो, त्यहाँ चाहिँ बनाइयो, त्यहाँ पानी आउँछ भनियो, त्यहाँ पानी त्यति आएन, चढेन।
3 महिना भयो पानी अहिले भन्नै
फेरि त्यहाँदेखि अब
बिल मात्रै तिर्नुपर्छ, पानी आउँदैन।
3 महिना भयो कि हामीलाई पानी नआएको, अहिले भन्नु पनि सक्दैन।
निवेदन अलि माथि ल्याउनु पर्ने, अलि माथि निवेदन पनि छ, अस्ति 10 गते निवेदन तल्लो फोक्लेन टोल विकास संस्थाले मार्फत हालेका छौँ। अस्ति खानेपानी माथि पुगेको थियौँ नि।
एकछिन, एकछिन ल, एकछिन।